सबै मेरो फेसबुकको साथी दाजुभाइ दिदी बहिनी काका काकी मामा माइजूलाई नमस्कार छ मेरोबाट। र यो भिडियो तपाईहरुले स्किप नगरिहाल्नुहोस् होला, अलिकति सुनिदिनुहोस्, बुझिदिनुहोस् र के गर्नुपर्ने हो तपाईहरुले कमेन्ट गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस्। जति सक्दो यो भिडियो फैलियोस्, उहाँकोमा पुग्योस्। अन्त भिडियो चाहिँ के हो भने, किन मैले भिडियो गरेको भने म गर्नु मन पनि लागेको थिएन पनि, किनभने म कोही कोही बेला यसो सानो सानो भिडियोहरू बनाएर हाल्छु, रिल्सहरू हाल्छु, मेन त रिल्सहरू हाल्छु, तर यस्तो खालके चाहिँ मैले अहिले फर्स्ट टाइम बनाउँदैछु। र कारण चाहिँ के हो भने म उसको नाम चाहिँ भन्नु सक्दिनँ, नाम भन्नु सक्दिनँ। मेरै मामाको छोरी हो, मेरो गाउँकै मामाको छोरी हो। उहाँ दिदीले चाहिँ मेरोबाट पैसा चलाउनु भएको थियो, 1,50,000 चलाउनु भएको थियो। भन्नुको मतलब मेरो बन्धन, मेरो नामको बन्धन 1.5 लाख रुपियाँ चाहिँ उसले थाप्नु भएको थियो। थापेर हेर भाइ, म पहिल्यै भनेको म दिनु सक्दिनँ, दिँदिनँ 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 भन्दा भन्दै पनि उहाँले तर मेरोबाट पैसा लानुभयो, बन्धन मेरो नामको पैसा उहाँले लानुभयो। र त्यो पैसा त उसले तिर्दिनु पर्ने हो नि त, होइन र? त्यो पैसा उसले तिर्दिनु पर्ने हो, तर अहिलेसम्म तिर्दिएको छैन, अहिलेसम्म तिर्दिएको छैन। 2 वर्ष हो कि 2.5 वर्षको गरेको, तर उसले 1.5 लाख रुपियाँ थापेर भनौँ भने उसले 3 खेप कि 4 खेप जस्तो चाहिँ दियो होला, त्यो हर हिसाबमा छ, मेरो हिसाबमा लेखेर राखेको छु। त्यहाँबाट यता एउटा पैसा एउटा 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 पैसा उसले दिएको छैन। अब यसमा के गर्नुपर्ने हो भन्नुहोस् तपाईँहरूले? एउटा पैसा दिएको छैन। फेरि ऊ अहिले फिलहाल यहाँ छैन, भागेर हो कि न के गरेर हो, कहाँ दिल्ली पुगेको छ। न फोन गर्दा फोन उठाउँछ, न म्यासेज गर्दा म्यासेज हेरिदिन्छ, न म्यासेजको रिप्लाई दिन्छ हो, म्यासेजको रिप्लाई पनि दिँदैन, फोन पनि गर्दैन। यसमा चाहिँ के गर्नुपर्ने हो? मेरो बन्धनको पैसा उसले थाप्यो, 2-2.5 वर्ष त पहिल्यै भइसक्यो। धन्न अब मैले उसको पैसा तिर्दिसकेँ, र पनि त मेरो नामको पैसा उसले थापेपछि उसले मलाई फर्काउनु पर्ने हो नि त। तर अहिलेसम्म एउटा पनि फर्काएको छैन। 1.5-2 वर्ष अझै भइसक्यो, लगभग 3.5-4 वर्ष पो भइसक्यो होला यो कुरा त। एउटा पैसा फर्काएको छैन। न फोन गर्दा फोन उठाइदिन्छ, न म्यासेज गर्दा म्यासेज हेरिदिन्छ, न रिप्लाई गर्छ। हामीलाई त यसो ब्लकमा राखेको जस्तो पो लाग्दैछ। अब के गर्नुपर्ने हो? उहाँ जहाँ काम गर्दैछ, या दिल्ली होस् या बम्बई होस्, त्यहीँ जानुपर्ने हो कि या यहाँ अब यही जग्गामा हाम्रो यो कालिम्पोङमै थानामा पो दिनुपर्ने हो कि कस्तो प्रकारले के गर्नुपर्ने हो? हुनु त मेरो जस्तो 1.5 लाख 2 लाख मेरो मात्र होइन, थुप्रोको लगेको रहेछ, थुप्रोको। तर अब अरूको त के कुरा गर्नु, आफ्नै पैसा फसिरहेको छ, अरूको त कुरै नगरे पनि भयो, आफ्नै मात्रै कुरा गरौँ न। तर एक पैसा उहाँले अहिलेसम्म फर्काएको छैन हौ। फोन गर्दा पनि फोनै उठाइदिँदैन। हाम्रै गाउँकै भन्दा पनि मेरो आफन्तै मामाको छोरी पर्छ। अब उहाँलाई पनि निकै साह्रो परेको थियो बिचरा।
के गर्नु, त्यो टाइममा उहाँको अब भेना पनि बितेर जानुभयो। एक्लो मान्छे, दुईजना छोरा छ, छोराहरूलाई पढाउनु लेखाउनु उहाँले गरेर गर्दै थियो त्यति बेला, र हामीले दियौँ। तर अहिलेसम्म हेर्नुहोस् त, आफूले दिएको पैसा फर्केकै छैन। यसमा के चाहिँ गर्नुपर्ने हो? त्यो पैसा मैले कस्तो प्रकारले चाहिँ तिरिसकेँ होला? दुःख सुख, अर्काले लगेको पैसा आफूले तिर्नु, आफ्नो गोजीबाट तिर्नु भनेको त मामुली कुरा होइन नि साथी हो। हुन त यो भिडियो अलिकति लामो भयो होला, म क्षमा माग्छु, र पनि स्किप नगरी हेरिदिनुहोस्, अन्त कमेन्ट गरिदिनुहोस् के चाहिँ गर्नुपर्ने हो, त्यो दिदीलाई चाहिँ के कस्तो प्रकारले चाहिँ गर्नुपर्ने हो।